नमस्कार सबैलाई है। आज चाहिँ हामी 3-4 घन्टा पछि चाहिँ काठमाडौँबाट यो दुप्चेश्वर महादेव आइपुगेका छौँ। फाइनली 3-4 घन्टाको कठिन यात्रापछि दुप्चेश्वर महादेव आइपुगेका छौँ है साथीहरू। ल हेर्नुहोस् होइन, पुरा रमाइलो छ है यहाँ चाहिँ, पुरा खोला नाला होइन, यस्तो खोलाको उसमा चाहिँ हेर्नुहोस्। हर हर महादेव है साथीहरू, हेर्नुहोस् दुप्चेश्वर महादेव की जय।
हल्का पर पर जाउँ है त।
हर हर महादेव
एउटा म यताबाट।
भाइ।
श्री गणेशाय नमो नमः।
यहाँ चाहिँ गणेश मन्दिर है।
माथि।
ए गर्दै हिँडौँ न, अलिअलि गर्दै हिँड न, फरक पर्दैन। पाती चलाउँदै त्यो अरू नै खोला होइन, त्यो अबिर केशरी खोला होइन, अबिर केशरी खोला। अनि फाइनली गाइज यस्तो छ है दुप्चेश्वर महादेव चाहिँ पहरै पहरामा चाहिँ भएको मन्दिर हो। किंवदन्ती अनुसार कम्मर दुखेको ठिक हुने बाटो। ल मेरो पनि कम्मर चाहिँ दुखेको छ है साथीहरू, म पनि यहाँबाट चाहिँ हिँड्नु पऱ्यो, ढाड दुख्ने समस्या चाहिँ छ। ल परमेश्वरलाई ढाड चाहिँ छिट्टो ठिक होस्, यो मेरो ढाड मेरो दण्डो दुखेको चाहिँ होइन ठ्याक्कै ठिक होस् है भगवान्, यही प्रार्थना छ, हामी दुःख गरेर आएको छौँ। ल है साथीहरू यस्तो छ यहाँको होइन दुप्चेश्वर महादेव चाहिँ। ल हेर्न साथीहरू, यहाँ है पानी चाहिँ जतात्यतै पहरै पहरा पानी नै पानी छ होइन। ल केही भन्नु छ कि ल भन्यो है यहाँको बारेमा होइन।
दुप्चेश्वर आज मनोरम दृश्य हरियाली।
रमाइलो छ एकदम, खोला नाला हेर्नुहोस्, यो खोला दामी छ कि अझ। ल हेर्नुहोस् खोला पनि दामी छ। यस्तो छ साथीहरू, भगवान्को दर्शन गर्न त्यतिका सजिलो कहाँ हुन्छ र होइन। चिप्लो छ, एकदम चिप्लो छ। ल हेर्नुहोस्, वाउ वाउ वाउ, सोचेको भन्दा पनि दामी रहेछ है ठाउँ चाहिँ। ल अशक्त ज्येष्ठ नागरिक प्रवेशद्वार रे यो चाहिँ हेर्नुहोस्।
त्यो ढाड कम्मरको टन्नै खिचाइ क्या। काटेको पनि धेरै नै।
यो मैले युट्युबमा हाल्नलाई खिचेको, त्यो कट गरेर आउँछ, चिन्ता नगर न। साथीहरू
हामी दर्शन गर्न चाहिँ नि भव्य रूपमा आएका छौँ। दर्शन गर्ने क्रममा छौँ हामी। ल अगाडि निरन्तर अगाडि।
केही भन्नु छ ल?
क्यामेराम्यानमा सुभाष दाजुले एकदम राम्रोसँग गर्दै हुनुहुन्छ। यात्रा हाम्रो एकदम सफल भयो, 8:30मा हिँडेको थियौँ। बाँकी कुरा अब हाम्रो सुभाष दाईबाट पनि केही सुनौँ।
अब कठिन यात्रा नै भन्नु पऱ्यो, पानीमा रुँदै रुँदै भित्दै भित्दै चाहिँ काहीँ अफ रोड, काहीँ पिच रोड, काहीँ ढलान रोड गर्दा गर्दा चाहिँ हामी 2-3 घन्टाको राइडपछि चाहिँ फाइनली यो दुप्चेश्वर महादेवको चाहिँ दर्शन हामी चाहिँ अब यो के भन्नु अब एकदम मनोरञ्जन दृश्य, पुरै हरियाली खोला नाला हेर्नुहोस्, आनन्दको भ्यू होइन, त्यस्तोमा आइपुगेका छौँ होइन।
सुन्दर ठाउँमा आइपुग्यो होइन। दर्शन अझै बाँकी छ, बाँकी अपडेट दिँदै गरौँला होइन।
दर्शन दर्शन गर्दै
केही छ तिमीलाई सर?
आज पानीले निकै जिस्काइरहेको छ, कतिखेर चाहिँ पर्छ है।
परे पनि केही छैन, हाम्रो यात्रा एकदम फलदायी हुँदैछ।
ल फाइनली हामी चाहिँ मन्दिरमा आइपुगेका छौँ है। यो चाहिँ लास्टको मन्दिर हो। लाइन बसेको त भिडियो बनाउनु पाइएन होइन, लास्टको भिडियो है यो चाहिँ।
ओम नमः शिवाय,
ओम नमः शिवाय।
शम्भो दुप्चेश्वर महादेव।
साथीहरू फाइनली हामीले चाहिँ दर्शन गरिसक्यौँ होइन। अब हामी झर्ने क्रममा छौँ। यहाँ फोटोहरू पनि खिचिराख्नु भएको छ है। हामी चाहिँ 1-1.5 घन्टा चाहिँ लाइन बसेर हामीले चाहिँ दर्शन गरिसकेका छौँ। अब चाहिँ हामी तल तल सिधै जान्छौँ होइन। तल गएर चाहिँ अनि अब जुत्ता सुत्ता लगाएर फोटोसोटो तल पनि खिच्ने ठाउँ छ, तल पनि फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर चाहिँ अनि हामी चाहिँ खानासाना खाने कार्यक्रम गर्छौँ है त। फाइनली यहाँ चाहिँ बत्ती सत्ती बाल्ने ठाउँ रहेछ होइन। यहाँ चाहिँ त्रिशुल पनि रहेछ है। जताततै भगवानै भगवान् है। हेर्नुहोस्, भगवानै भगवान् छ है। गाह्रो छ बाटो, हेर्नुहोस् त यस्तो छ पहरामुनि होइन। पहरामुनि तल चाहिँ यस्तो खोला छ, दामी छ है खोला चाहिँ। बिस्तारै बिस्तारै छ है यस्तो पहरामुनि। वा पहरामुनि मुनिबाट चाहिँ यस्तोसँग हिँड्नुपर्छ होइन। है भगवान्को दर्शन गर्न आउन चाहिँ त्यति सजिलो हुँदैन भन्थे, हो रहेछ भन्ने चाहिँ आज प्रमाणित भयो होइन। यो दुप्चेश्वर महादेव आउन गाई जस्तो छ, पानी परेर बिजोग छ, हिलो चिप्लो छ। के हेरिरहेको छ
उतै हराउनु भयो कि
को?
भिडियो खिचिदिनु
त्यस्तो नगर न, ताक्नु हुँदैन त्यस्तो मान्छेहरू।
बाटो जाम भएको अवस्था
बाटो जाम भएको अवस्था छ यहाँ चाहिँ फोटोसोटो खिच्नाले।
एकछिन हामी वेटिङमा छौँ।
पहरा पहरा माथि भगवान्।
ओ खोलो त उर्लिएर आइरहेछ तल, अलिकति हामी जुममा देखाउँदैछौँ।
खोला उर्लिएर आइरहेछ तल, हामी जुममा देखाउँदैछौँ। ल हेर्नुहोस्। सक्यो।
सिसिटिभीले निगरानी गरिरहेछ हामीलाई।
क्यामेराले हामीलाई निगरानी गरिरहेछ, हेर्नुहोस्।
सर्लक्क
अरू भिडियो पनि त्यहाँ आइरहेको हुन्छ होइन। के भयो
साँच्चै हो।
रहेछ हेर्नुहोस् साथीहरू।
शिवलिङ्गमा कुकुरको रजाइ छ।
सिंह शिवलिङ्गमा कुकुरको रजाइ छ हेर है, त्यो शिवलिङ्गमा कुकुरको रजाइ छ।
काइला
काइला काइला।
के त काले मरे।
ओम नमः शिवाय। ल हेर्नुहोस् साथीहरू, यस्तो यस्तो छ है।
ओम नमः शिवाय, ओम नमः
ओम नमः शिवाय, जय शम्भो।
जय शम्भो, बम बम जय शम्भो।
फाइनली हामीले चाहिँ अब दर्शन गरिसक्यौँ होइन। अब चाहिँ हामी फर्किने क्रममा छौँ। पानी पनि परिराखेको छ होइन। यहाँको दृश्य चाहिँ यस्तो छ हेर्नुहोस्। हेर्नुहोस् है, यहाँको दृश्य चाहिँ यस्तो छ हेर्नुहोस्। यहाँ माथिबाट पानी झरिरहेछ। साथीहरू यहाँनिर फोटो खिच्ने उयो छ। दुप्चेश्वर महादेव कि। हामीले चाहिँ पुरै दर्शन गरिसक्यौँ है। अब हामी चाहिँ फर्किने क्रममा है साथीहरू। ए यस्तो पानी छलङ बगिरहेछ साथीहरू। यहाँ काम पनि भइरहेछ यो हेर्नुहोस्। ए यहाँ छाउनै खसिरहेछ।
ल साथीहरू, हामी चाहिँ दुप्चेश्वोर महादेब दर्शन गरेर चाहिँ फर्किन लागेका छौँ है त। साथीहरू, धेरै रमाइलो लाग्यो यो ठाउँ चाहिँ। पानी परेर नि हामीलाई चाहिँ हल्का डिस्टर्ब गरिरहेछ है। भिज्दै ओर्दै भए पनि हामी मजाले दर्शन गऱ्यौँ। र हेर्नु खोला बढिरहेछ। अब चाहिँ हामी अब खाजासाजा खानासाना खाएर चाहिँ फर्किने क्रम जारी छ। हामी फोटो खिचिरहेका छौँ साथीहरूले यहाँ है। खोला हेर्नुहोस् न, उर्लिएर आइरहेछ खोला चाहिँ है। उर्ली आयो खोला, हेर्नुहोस् पानी परिरहेछ र फर्किने क्रम जारी हुन्छ हाम्रो। दुप्चेश्वर महादेव पहिलोचोटि दर्शन गरियो है साथीहरू।
गाडी आएको जस्तै देखिँदैन त, के हो है?
के
टिकटक बनाउनु पर्यो।
भिडियो बनाइदियो त।
एउटा खिच्दै गरे नि हुन्छ, अहिले आउँदा भिडसिड होला है।
त्यही भएर त यहाँबाट हान्नु पर्यो।